नमस्ते नमस्कार, सँगसँगै स्वागत छ कार्यक्रम लोकचौतारीको आजको यो नवीनतम बसाइमा। आजको बसाइमा पनि एकैसाथ उपस्थित भइसकेका छौँ प्रविधि संयोजनका सारथीसँगै आवाजमा तपाईँ सुन्दै हुनुहुन्छ निशा मगर।
के छ त, गाउँघर राम्रो कि सहर बजार राम्रो रहेछ त?
हाम्रो लागि त गाउँ नै राम्रो नि दाइ।
किन
अब यहीँ जन्मियो, यहीँ दुःख गरियो, बाबुआमा यहीँ हुनुहुन्छ, यहीँ माटो, अब यही पहाडहरूसँग खेल्दै हुर्किँदै गर्दा त हामीले बजार राम्रो लाग्ने कुरा त हुँदै हुँदैन, गाउँ नै राम्रो लाग्छ। फुल भन्छौ कि काँदा तिम्रो मर्जी, सहज बन्छौ कि बाधा तिम्रो मर्जी, सिन्दुर बिनाको श्रीमती भन्छौ कि प्रेमको शरीरको लागि। ए बिग्रियो, कट गर्नु है।
इन्टरभ्यू गरेको छैन नि, कहाँ कट गर्ने मैले?
ए गर्नु भएको छैन रेकर्ड?
त्यो मोबाइलबाट गर्नु हालमा त्यो मोबाइल यस्तो गराएर के भन्नुहुन्छ र तपाईँले?
ए के भन्छु, कार्यक्रम चलाउने?
के भन्नुहुन्छ?
हजुर,
के भन्नुहुन्छ अरे यस्तो गरेर भन्नु त?
यस्तो गराएर
के भन्नुहुन्छ तपाईँले?
मैले त नमस्ते नमस्कार सँगसँगै स्वागत छ कार्यक्रम लोकलहरको प्रतीक्षा गरी बस्नुभएका भनेर यसरी भन्छु।
भनेपछि निशा रोका मगर भने तपाईँ हो।
हजुर,
कहाँ घर तपाईँको?
मेरो घर स्वर्गद्वार नगरपालिका 2 खाला।
खाला।
हजुर।
अनि कहाँ प्रायः जसो माथि त्यो स्वर्गद्वारीको आसपासमा देख्छु त मैले त्यो भिडियो बनाएको।
ए उता माथि मन्दिरहरू गएको बेला चाहिँ बनाइन्छ, त्यही हो।
अनि त्यो मोबाइल यसरी भिडियो बनाउनु चाहिँ कसले सिकायो तपाईँलाई?
आफै सिक्या।
कहिलेबाट?
भयो, धेरै नै भयो।
कति भयो?
मैले चाहिँ यो पेजहरूमा विशेष गरी भिडियो राख्न लाग्यो, यसरी भिडियो बनाउन लागेको चाहिँ त्यस्तै भयो 5-6 महिनाभन्दा अझ धेरै भयो।
5-6 महिना।
हजुर, त्यति त भयो।
अनि के कुरा गर्ने त आज? अब कुरा पनि सब सकेल मरे।
के कुरा गर्ने त, कुरा त जति गरे पनि आउँछ।
तपाईँ पढ्नुहुन्छ कि पढाउनुहुन्छ?
मैले पढ्ने पढाउने गर्छु।
दुइटै।
हजुर,
के पढ्नुहुन्छ के पढाउनुहुन्छ?
मैले अब पढाउने कुराहरू त यो पढाउँछु भनेर विषयगत कुराहरू हुन्छ, विषय त अब सबै क्लासहरूमा मिक्स नै छ।
अन्त सबैमा उ गर्नुहुन्छ, सबै क्लास हेर्नुहुन्छ?
अनि हजुर, जहाँसम्म चाहिँ जिम्मेवारी दिएको छ त्यहाँसम्म चाहिँ पढाउँछु।
मतलब पढाउन सजिलो हुन्छ कि पढ्न?
पढ्न सजिलो नि, पढाउन त गाह्रो।
किन नि?
अब आफूमा भएको ज्ञानलाई विद्यार्थीको दिमागसम्म पुर्याउन त गाह्रोको कुरा नि त दाइ, जतिको देख्दाखेरि
तर अरूलाई त कहाँ फेरि पढाउन सजिलो हुन्छ, पढ्न गाह्रो हुन्छ नि त।
होइन, त्यो त ठग्ने मान्छेहरूलाई हुन्छ होला। म गर्छु यति चाहिँ सिकाउनु पर्छ भन्ने हो भने चाहिँ गाह्रै हुन्छ दाइ।
कतिमा पढाउनु लाग्यो
मैले भयो समथिङ 1 वर्ष जति भयो
भनेपछि पढ्ने चाहिँ कतिमा?
पढ्ने, अहिले ब्याचलर रनिङ छ।
ब्याचलरमा।
हजुर,
कति पढाइ कस्तो ठिक छ?
पढाइ एकदमै ठिकै छ।
कसरी भ्याउनुहुन्छ त आफै पढ्ने अनि पढाउने?
अब त्यस्तो अब इक्जाम भयो भने चाहिँ इक्जाम दिनको लागि गइन्छ, अनि घरमा हल्का तयारी गरिन्छ। अब पढाउने कुराहरू त दिनदिनै नै भइहाल्यो।
घरमा के गर्नुहुन्छ त अरू?
घरमा त घाँस काट्ने, दाउरा काट्ने, गोठालो जाने सबै गरिन्छ घरका कामहरू।
अनि ऊ के अरे यो पहिला पनि रेडियोमा कति कार्यक्रम चलाउनु हो?
हजुर, चलाएको थिएँ।
कति?
3 महिना, धेरैमा 4 महिना चाहिँ कार्यक्रम चलाएँ मैले।
ए त्यही भएर त्यही कार्यक्रम चलाए जस्तो गरेर बोल्नुहुँदो रहेछ नि।
अनि हजुर एकदमै।
अनि यो यस्तै बोल्नुपर्छ भने चाहिँ कसले भन्यो त तपाईँलाई? सधैँ त्यस्तै बोल्नुहुन्छ, कहिले के अरे बाख्रा चराउन जानुहुन्छ त्यस्तै गर्नुहुन्छ, कहाँ घुम्न जानुहुन्छ त्यस्तै गर्नुहुन्छ।
ए त्यो त अब यस्तो सुरुवाती चरणमा मैले भिडियोहरू बनाएर राखेँ, बनाएपछि दर्शकले चाहिँ माया गरिदिनु भयो। अनि माया गर्दै दर्शकले माया गरे त्यो क्षेत्रलाई जुन चाहिँ मेरो शैली छ त्यसलाई माया गर्दा गर्दा फेरि म त्यत्तिकै गीतमा लिपसिङ गराएर भिडियो राख्दाखेरि चाहिँ दर्शकले माया नगर्न सक्नुहुन्छ नि त। त्यही भएर जसले चाहिँ जुन शैलीलाई मेरो शैलीलाई माया गरिदिनु भएको छ त्यही शैलीमा मैले बनाउँदै राख्दै गरिरहेको हुन्छु।
सुरुमा के भन्नुभएको थियो
कार्यक्रम कस्तो भिडियो बनाउने बेला
त्यो भिडियोमा? तपाईँको भिडियो सुरु चले भिडियोमा चाहिँ के भनेर बोल्नु भएको थियो र त्यो भिडियो चलेको थियो?
मैले चाहिँ सुरुको भिडियो चाहिँ आफ्नै कार्यक्रम मैले पहिला जुन रेडियोमा हुने बेला कार्यक्रम चलाएको थिएँ, कार्यक्रमको नाम थियो, म त्यही नामबाट नै नामले लिएर चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यो चाहिँ नमस्ते नमस्कार सँगसँगै स्वागत छ कार्यक्रम लोकचौतारीको आजको यो नवीनतम बसाइमा। आजको बसाइमा पनि एकैसाथ उपस्थित भइसकेका छौँ प्रविधि संयोजनका सारथीसँगै आवाजमा तपाईँ सुन्दै हुनुहुन्छ निशा मगर। यसरी नै चलाएको थिएँ।
अनि त्यो कार्यक्रम चलाइरहने मान्छेले किन छोडेको त फेरि?
त्यत्तिकै अब त्यतातिर मात्र गएर पनि भएन नि त, आफ्नो करियरले पनि अगाडि बढाउन पर्यो, अनि सधैँ त्यही क्षेत्रमा मात्र लागेर पनि हुने होइन, त्यसैले चाहिँ छोडेको।
कति सजिलो हुनेछ सुरुमा कार्यक्रम चलाउनु सजिलो भयो कठिन?
सुरुमा त एकदमै गाह्रो दाइ कार्यक्रम चलाउन त। मैले योभन्दा त्यो कार्यक्रम चलाउनुभन्दा केही समय अगाडि पत्रकारिता तालिम पनि लिएको थिएँ।
ए
अनि त्यसले गर्दाखेरि नै अब पत्रकारिता तालिमहरू लिँदै गर्दाखेरि चाहिँ कार्यक्रम चाहिँ एकदमै मेरो हाइजेस राम्रो नै हुने। अनि तिमी चाहिँ रेडियोमा बसेर गर्नुपर्छ है भनेर एक दुईजनाले चाहिँ भन्नुहुन्थ्यो। त्यही भएर कार्यक्रम चलाउने बेला त त्यति गाह्रो भएन। अब डर अलिअलि डरको कुराहरू त हुँदै नै हुन्छ। अब बाहिर यसरी बोल्नु र स्टुडियोको अगाडि अथवा माइक्रोफोनको अगाडि बोल्नु कुरा त छुट्टै नै हुन्छ। तर पनि त्यो आफ्नो क्षमता भएको कुराहरू गर्दा चाहिँ खासै गाह्रो हुँदैन दाइ।
भने चाहिँ अलिक भिडियो बनाउनलाई एक्लै बनाउनुहुन्छ कि सँगसाथी भाइ बहिनीलाई बनाउनुहुन्छ त?
मैले विशेष गरी त सँगसाथी भएको बेला पनि बनाउँछु। विशेष मलाई भिडियो बनाउन डर लाग्ने भनेको चाहिँ आमाको अगाडि त बनाइ नै हालिन्छ, बुवाको अगाडि चाहिँ मलाई विशेष डर लाग्छ।
के किन त्यस्तो फेरि?
बाबासँग त सानैदेखि डराउने भएको कारणले चाहिँ अहिलेसम्म म बाबाको अगाडि कसैसँग फोनमा बोल्ने पनि गर्दैन अनि भिडियोहरू बनाउने पनि गर्दैन। त्यही नै डर लाग्छ।
साँच्चै होला कि?
साँच्चै नै यो चाहिँ मेरो घर घर सोद्धा पनि हुन्छ, यो कुरा चाहिँ साँच्चै नै हो।
अनि आज के कुरा के के गर्नु त अब? इन्टरभ्यू कसरी गर्नु त? अब धेरै जसो सकिसकेको रहेछ, उहाँसँग के के कुरा गर्नु त?
हजुर। अब उहाँसँग त केही कार्यक्रमहरूको कुरा भयो, अनि कसरी चाहिँ सुरुवाती गर्नुभयो, कसरी चाहिँ दर्शकले मन पराउनु भयो, अनि चाहिँ के के गर्नुहुन्छ अथवा कतिपय पर्सनल कुराहरू पनि गरियो, त्यही नै हो।
पर्सनल कुरा पनि गइसक्यो।
त्यस्तो पर्सनल त होइन, मतलब घरायसी कुराहरू भनौँ न।
त्यो त अब धेरैजनाले यो रेडियोमा कार्यक्रम चलाए जस्तै गरेर बोल्ने बहिनी कहाँको हो, को रहेछ भनेर धेरैजनाले सोध्नु भएको थियो।
हजुर।
सोधेको हामी पनि म्यासेज गऱ्यौँ, रिप्लाई पनि नआउने, किन हेला गरे यसरी होइन, आएर एकछिन जिस्काएको बहिनी बेहोस।
त्यो हेला। हजुर, एकछिन त म त चकित परेँ। अब मैले खासमा देखेको थिइनँ यहाँहरूलाई, एक्कासी आएर त कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, एकछिन त म त हेरेको हेरे नै भएको नि, साँच्चै कि के चाहिँ गर्न आउनुभएको होला भन्ने खालको भइरहेको थियो सुरुमा चाहिँ।
अनि यो ठाउँ यो खाला हो, यो पनि कहाँदेखि सिमाना खालाको?
हजुर, खाला नै पर्छ। खाला चाहिँ यो पुरै खाला भयो, यहाँ तलको गाउँलाई लिप्जा भन्छ।
ए खाला भनेको पहिला गाविस हो नि,
हजुर, खाला गाविस अहिले चाहिँ नगरपालिका भइसक्यो।
अनि त्यो पारी गाउँ पनि त्यो खाला पर्छ, त्यो पारी छ नि।
हजुर, उता त्यो गाउँ चाहिँ कति यता खालाकै पर्छ, स्वर्गद्वार नगरपालिका 2 पर्छ, अनि आधी गाउँ चाहिँ अब स्वर्गद्वार नगरपालिका 3 पर्छ, भिङ्ग्रीतिरै पर्छ।
अनि यहाँ नजिक अलि ठुलो बजार जानु पर्ने कहाँ जान्छ त?
यहाँबाट ठुलो बजार जानु पऱ्यो भने त हामी विशेष गरी भिङ्ग्री नै जान्छौँ, कपडाहरू यताउता किन्नु पऱ्यो भने चाहिँ।
मतलब गाडी यहाँबाट नियमित जान्छ कि?
नियमित जान्छ, अटोहरू पनि चल्छन् अनि गइन्छ।
अनि यो डाँडामा पानी कहाँबाट आउँछ?
यो डाँडामा पानीको त एकदमै गाह्रो छ दाइ, लिफ्टको पानी खाने हो।
कहाँबाट लिफ्ट गरे?
यता यहाँ तल लिप्जाको खोला, त लिप्जादेखि त गाउँदेखि तल खोलादेखि नै लिफ्ट गरेर पानी छ।
ए यहाँ तलबाट आउँछ।
हजुर, अनि एक दुई दिन लाइन आएन भने त पानीको थोपै हुँदैन, खाने पानीको पनि एकदम समस्या।
हजुर अलि ब्याचलर पढ्दै हुनुहुन्छ, प्लस टू कहाँ पढ्नु भयो अनि?
हजुर, +2 चाहिँ मैले यहीँ धरमपानी नजिकैको स्कुलमा पढेँ।
धरमपानीमा।
हजुर,
त्यसै पढ्नभन्दा पढाउन गाह्रो लाग्यो।
एकदम गाह्रो।
लाइसेन्स निकाल्नु भएको छ? निकाल्नु भएन?
हजुर, निस्किया छ, छ लाइसेन्स।
हजुर कति निमाविको?
हजुर, निमाविको।
अनि पढ्ने के नेपाली हो कि अरू हेल्थ हो कि अरू केही इङ्ग्लिस हो कि?
इङ्ग्लिस मेजर भनौँ।
Major English?
हजुर,
ल त्यसो इङ्ग्लिसमा बोलौँ ल एकछिन, इङ्ग्लिस पढाए मान्छे इङ्ग्लिसमा बोलौँ हुन्छ।
त्यति धेरै त आउन्न फेरि बोल्न।
राम्रो, म पनि इङ्ग्लिस बोल्न सिकेँ तर मलाई इङ्ग्लिस कस्तो गाह्रो लाग्छ।
इङ्ग्लिस विषय त प्रायः जस्तोले गाह्रो नै लाग्छ, किनभने हामी नेपाली भाषा अब जन्मिँदै बोल्ने अब बिस्तारै सिक्ने कुरा हुन्छ, त्यो सबैले त्यही बोल्नुहुन्छ र।
ब्याचलरको कुन इयरमा र इङ्ग्लिस नभएको?
इङ्ग्लिस हाम्रो फर्स्ट इयरमा चाहिँ इङ्ग्लिस बाद सबै विषयको क्वेसनहरू चाहिँ इङ्ग्लिसबाट।
अनि कम्पलसरी इङ्ग्लिस नभएको कुनमा अरे, कुन इयरमा अरे?
ए सेकेन्ड इयरदेखि छैन कम्पलसरी।
त्यो बेला चाहिँ मजा आयो, नत्र पनि त गाह्रो इङ्ग्लिस
ए
कस्तो त हुँदो रहेछ यार।
धौ त हुन्छ।
गाउँमा पढाइ मान्छेहरू छन्।
हजुर, एकदम त्यो त अझ बजारतिर गयो भने चाहिँ।
भनेपछि दससम्म यहीँ पढ्नुभयो यही खालामा?
हजुर, 10सम्म यही जुन स्कुलमा मैले पढाइरहेको छु त्यो स्कुलमा पढेँ, अनि 11 12 चाहिँ धरमपानी, अनि ब्याचलरको लागि चाहिँ घोराइतिर। अनि घोराइ जाँदाखेरि चाहिँ सुरु सुरुमा एकदमै गाह्रो कि अब हामी यहाँ पहाडबाट झरेको मान्छेहरू चाहिँ अब वहाँ गइसकेपछि बजार भनेपछि त्यो मान्छेहरूको बोल्ने शैली, खानपानदेखि लिएर पहिरनहरू सबै फरक।
किन गाह्रो के कुरा?
अनि हामी चाहिँ अब गाउँबाट झरेको, अब बोल्न पनि नजान्ने, कतिपय कुरा बजार पनि थाहा नभएको, कतिपटक दाङको बजारमै हराएका छौँ हामी त। अनि एकचोटि चाहिँ धेरै हराएको छौँ कि मलाई झन् खासै थाहा नहुने, अनि त्यही पढ्नको लागि नै गएको। अनि ए काँक्राको तरकारी, काँक्रा समातेर टमाटर समातेर एउटै बाटोमा 4-5 चोटि हिँडेको छौँ कि दिदी र म। त्यस्तो पनि भएको छ गोराइको बजारमा।
अरे घोरे बजारमा हराउनु भयो तपाईँ?
हजुर, सुरुमा त कहाँ थाहा हुन्छ त, अनि हराएको छ।
बाफ। अनि के त गाउँघर राम्रो कि सहर बजार राम्रो रहेछ त?
हाम्रो लागि त गाउँ नै राम्रो नि दाइ।
किन
अब यहीँ जन्मियो, यहीँ दुःख गरियो, बाबुआमा यहीँ हुनुहुन्छ, यहीँ माटो, अब यी पहाडहरूसँग खेल्दै हुर्किँदै गर्दा त हामीले बजार राम्रो लाग्ने कुरा त हुँदै हुँदैन, गाउँ नै राम्रो लाग्छ।
अनि त्यो फेरि कसैले होइन त्यो यहाँ नबसेर बजारतिर के अरे झरेपछि थाहा हुन्छ भन्ने खालको हुन्छ नि कोही त फेरि।
त्यो पनि आफ्नो आफ्नो सोचाइ हो। अब उहाँलाई चाहिँ जे चिज मनपर्छ मलाई त्यही चिज मनपर्छ भन्ने हुन्न, अब मलाई मनपर्ने चिज उहाँलाई मन नपर्न सक्छ।
ल एउटा दुईवटा सायरीको ट्राई गरौँ अनि त्यसपछि कुराकानी गरौँ ल है।
त्यही सायरी त केही
छोटो मिठो सुनौँ न, एउटा दुइटा ट्राई गर्नु न, के गर्नुहुन्छ, कुन ट्राई गर्नु? अनि तपाईँसँग के भनेको कुन सायरी हो त्यो सुनौँ त, त्यो लाइन
बिर्सिहालेँ। सायरी होइन कि एउटा लाइन हो।
त्यो लाइन हो
लाइन भनेको मान्छे ल सुन्नु, कुन लाइन हो?
दाइले सुनाएको लाइन के भन्ने थियो मैले आफै बिर्सेँ।
अनि पानी आउँछ
त्यही एउटै सायरी कति सुनिराख्ने के भयो,
होइन, सुनौँ न कस्तो रहेछ के हो, मैले सुनेको छैन अनि मैले त सुन्न पऱ्यो कुरा।
दाइले भिडियो राखे सुनिहाल्नुहुन्छ क्या।
लाइन सायरी जे आउँछ, मुक्त गजल जे आउँछ सुनौँ न।
अब मुक्तक त उहिले अब अलि सानो उमेर हुने बेला लेखिन्थ्यो,
अब आरजेमा भए गरेको मान्छे, अब रेडियोमा कार्यक्रम चलाएको मान्छेले केही न केही त होला त।
त्यस्तो केही छैन। मसँग बोल्ने सिप छ, मसँग बोल्ने क्षमता छ, त्यही नै हो कि मेरो विशेष प्रतिभा।
अनि सुनौँ न, अघि सुनेको सुनौँ न त्यो लाइन के रहेछ।
ल यो चाहिँ फेरि अहिले यो चलिरहेको पनि छ, फेरि मेरो कपी गऱ्यो भन्ने खालको पनि होला, त्यो चाहिँ होइन। अब उहाँले केही शब्दहरू फरक भन्न सक्नुहुन्छ, मैले केही शब्दहरू मिलाएर फरक भनिदिरहेको हुन्छ, त्यही भएर कपी गऱ्यो चाहिँ नभन्नु होला। फुल भन्छौ कि काँदा तिम्रो मर्जी, सहज भन्छौ कि बाधा तिम्रो मर्जी, सिन्दुर बिनाको श्रीमती भन्छौ कि प्रेमको शरीरको लागि। ए बिग्रियो, कट गर्नु है।
इन्टरभ्यू गरेको छैन अनि कहाँबाट कट गर्ने मैले?
ए गर्नु भएको छैन रेकर्ड?
त्यो मोबाइलबाट गर्नु हालमा
मैले मात्र सुनाएँ कि,
ए
मैले मात्रै कि
ल।
फेरि त्यही भन्ने,
ओके,
म त्यही एउटै भन्यो भने थाक्छु होला हौ।
यहाँ त मैले सुनेको छैन र अनि
फुल बन्छौ कि काँडा तिम्रो मर्जी, सहज बन्छौ कि बाधा तिम्रो मर्जी, सिन्दुर बिनाको श्रीमती भन्छौ कि शरीरको लागि प्रेमिका तिम्रो मर्जी। त्यही नै हो, त्योभन्दा अरू आउन्न मलाई।
यो कसलाई फेरि यस्तो
यो मेरो मायालुलाई भन्न भएन, माया गर्ने दर्शकहरूको लागि हो चाहिँ।
मायालु पनि छन् र
छैन त्यस्तो मायालु त,
फेरि केटी मान्छे सबैले ढाँट्छन् नि
त्यस्तो म ढाँट्नेभित्र पर्दैन, जे छ म त्यही भन्ने हो।
त। त्यसो भए अब थोरै त्यही रेडियोमा कार्यक्रम चलाएको जस्तो बोलाउनु कुराकानी गरौँ ल। अनि एउटा यही लाइन सुनौँ ल।
हजुर,
अनि अरू के छ? अरू केही छ?
अरू त केही छैन,
केही छैन होला हो, केही न केही त
केही छैन के दाइ,
मन छ।
मन
पक्कै छैन।
के भन्ने कि अब
भरो सर तपाईँसँग यही मात्रै कुरा गरेँ
अँ, मसँग त्यही मात्रै।
छैन जात्रै यार।
हो के। अब दाइले प्रश्न सोध्नु भएको थियो र पो मैले उत्तर दिइरहेको थिएँ, त तपाईँ क्वेसन सोध्नु भएन।
होइन, प्रश्न त म पनि सोध्छु हो,
हुन्छ सोध्नुहोस्।
तर अरू केही एक्स्ट्रा केही गरौँ भन्नु खोजेँ मात्रै हो कि।
एक्स्ट्रा त केही आउन्न के दाइ, म त्यस्तो क्षमता भएको मान्छे पनि होइन। एक्स्ट्रा नगर्नु के, फेरि बेइज्जत गर्नुहुन्छ।
यो त्यो हातमा के खोप्या यो? होइन के सोधे के
यो नाम खोप्यो कि मेरो,
कसको कहाँबाट होला?
किन होइन मेरो त र हो के
हुन्छ त्यो
अर्कै छ।
छैन बारे।
नाम एउटा त्यहाँ चिन्ह अर्को।
खै खै।
अन्त अब यस्तो हो, गाउँघरको मान्छे गाउँघरमा चल्छ, यो चल्दै आएको चलन हो। यसमा त्यो अन्यथा ल्याउने यो लाज मान्ने डर मान्ने खालको कुरै हुन्न नि, त्यो चलिरहेको कुरा हो। अब अहिले पो बहिनीको उमेर भयो, पढ्ने पढाउने भावनाले अलिकति अब चेतना भयो, यस्तो गर्नुहुन्न भन्ने खालको छ।
हजुर,
होइन भने त अब यो अलि बहिनीको उमेरको गाउँमा हेर्ने हो भने केटीहरूले बच्चा बोकेर हिँड्ने भइसक्यो।
हामीसँग पढे धेरै साथीहरूको पनि बिहे भइसक्यो अहिले, एकदेखि हामी पढे साथीहरू गइसक्यो।
अनि अब त्यति बेला त्यो उमेरमा जोसको बेलामा कोर्ने, अहिले चाहिँ लाज भएर छोप्ने यार।
अब त्यो बेलाको जोस फरक हुन्थ्यो नि त, त्यो उमेर पनि त्यस्तै, अनि अब त्यही त हो।
ल त्यसरी कुराकानी गरौँ है, उभिएरै कुरा गरौँ हुन्छ।
तपाईँले अझै रेकर्ड गर्नु भएको छैन?